अभिवादन व्यक्त गर्न चाहन्छु। विषय सन्दर्भ स्थानीय निकायको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको भूमिका रहेको छ। म प्रारम्भमा यति कुरा मात्रै राख्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घका क्याम्पस स्तरका कमिटीहरू, जिल्ला स्तरका कमिटीहरू यद्यपि प्रदेश स्तरमा नभए पनि, त्यति क्रियाशील र फङ्सनेबल नभए पनि जहाँ जहाँ नेपाल विद्यार्थी सङ्घको भूमिका र उपस्थिति हुनुपर्ने ती कमिटीहरू क्रियाशील छन्। यद्यपि केन्द्रीय कमिटी ल्याउने कुरामा, केन्द्रीय समितिलाई ल्याएर यसलाई क्रियाशील गर्ने कुरामा पार्टीले गृह कार्य थालिसकेको छ। शीघ्र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति आओस्। योग्यता, आवश्यकता, क्षमता र वर्तमानको आवश्यकतालाई थेग्न सक्ने, वर्तमानसँग जुझ्न सक्ने र वर्तमानमा आवश्यक नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई समेटेर उहाँहरूको व्यवस्थापनका सन्दर्भमा पार्टीले एउटा उचित निर्णय लिनेछ भन्ने विश्वास मैले लिएको छु। अगाडि पनि धेरै वक्ताहरूले कुरा राख्नुभयो। उमेरको विषयवस्तु मात्रै प्रधान होइन, यो कुरामा म पनि सहमत छु। तर सङ्गठनको आवश्यकताका आधारमा, मुलुकको वर्तमान परिस्थितिको आवश्यकताका आधारमा, वर्तमान क्याम्पस शिक्षामा देखा परेका विकृति विसङ्गतिहरू अन्त्य गर्ने सन्दर्भमा र खास गरी स्ववियु निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी लगाएर विश्वविद्यालय प्रशासनले जसरी विद्यार्थी सङ्गठनको भूमिकालाई एउटा कमजोर बनाउने किसिमले अब यहाँ यो लागू गर्यो, यसमा हाम्रो नेतृत्व विगतमा चुकेको देखिन्छ। यो विषयवस्तु त्यसरी नआइदिएको भए आज सायद हामीले 32 वर्ष भनिराख्नुपर्ने अथवा नागरिकता खोजिराख्नुपर्ने अवस्था हुन्थेन। समय समयमा नेपाल विद्यार्थी सङ्घका अधिवेशनहरू भएको भए, कार्यक्रमहरू भएको भए यो अवस्था आउनु पर्थेन। त्यसै कारणले गर्दा म समयमा शीघ्र अधिवेशनहरू, प्रशिक्षणहरू र साङ्गठनिक गतिविधिहरू अपडेट भइराख्ने हो भने यो कुरा त्यति प्रधान विषयवस्तु हो जस्तो मलाई लाग्दैन। यसतर्फ पार्टीले अवश्य पनि भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। म धेरै कुरा राख्न चाहन्न। भूमिका हामीहरू आफ्नो जो जो भूमिकामा छौँ, स्थानीय स्तरका टोलहरूमा होला, वडाहरूमा होला, गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा अथवा उपमहानगरपालिका र महानगरपालिका स्तरमा हामी जो जहाँका बासिन्दा छौँ, हामीहरूले आफ्नो भूमिका त्यहाँ प्रखर रूपमा पार्टीलाई क्रियाशील बनाउने, जीवन्त बनाउने, पार्टीले गरेका विगतमा गरेका राम्रा कामहरूलाई प्रचार प्रसारको ढङ्गले अथवा चाहिँ जनताको बिचमा लिने ढङ्गले, प्रभावकारी ढङ्गले हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो त्यही भूमिका नै प्रखर भूमिका रहन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, निर्वाचनमा नेपाली काङ्ग्रेससँग आस्था राख्ने मतदाताहरूको सुरक्षा हुन सक्छ, मतदाता शिक्षा हुन सक्छ र आफ्ना मतहरूलाई सुरक्षित गर्ने कुरामा र नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा विजय गराउने सन्दर्भमा हामीहरूले आफ्नो काँधमा आइपरेको भूमिका इमान्दारिता ढङ्गले मन, वचन र कर्मले आत्मसात गऱ्यौँ। त्यो भूमिकालाई हामीहरूले आत्मसात गऱ्यौँ भने पक्कै पनि हाम्रो भूमिका त्यहाँ एउटा प्रभावकारी रूपमा त्यो हाम्रो भूमिका त्यहाँ साध्य हुनेछ, यति कुरा राख्न चाहन्छु। र निर्वाचनका सन्दर्भमा नेपाल विद्यार्थी सङ्घका साथीहरूले नेपाली काङ्ग्रेसले अगाडि सारेका कार्यक्रमहरू, नीतिहरू, विचारहरू, विगतमा गरेका कामहरू र आगामी दिनमा गर्नुपर्ने कामहरूका सन्दर्भमा हामीले राम्रोसँग ढङ्गले, प्रभावकारी ढङ्गले यसको प्रचार प्रसार गर्नुपर्नेछ, जनताका बिचमा लिनुपर्नेछ, बुझाउनुपर्नेछ र विपक्षीहरूले लगाएका गलत आरोपहरूलाई हामीले भण्डाफोर गर्नुपर्नेछ, चिरफार गर्नुपर्नेछ। सशक्त ढङ्गले हामीले चाहिँ विपक्षीहरूले गर्ने हामीमाथिका प्रतिरोधहरूलाई हामीले प्रतिकार गर्नुपर्नेछ, प्रतिरोध गर्नुपर्ने आवश्यकता छ। यो युगको आवश्यकतालाई हामीले आत्मसात गरौँ। नेपाली काङ्ग्रेसलाई विजय गराउने सन्दर्भमा हाम्रो यही महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण अवसर र समयका लागि आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद तारक के.सी आफ्नो मन्तव्यका लागि। आदरणीय साथीहरू, ने.वि.संघको केन्द्रीय समिति लगायत अन्य नेपाली काङ्ग्रेसका संस्थाहरूको निर्माण गर्ने काम चाहिँ भइरहेको छ र यसमा चाहिँ हामी सबैजनाले आकाङ्क्षीहरू त धेरै हुन्छन्, तर आउने साथीहरूलाई हामीले स्वागत गर्न आफ्नो मन र मुटुलाई बलियो बनाउनुपर्छ, आफ्नो विचारलाई फराकिलो बनाउनुपर्छ। र म आफ्नो मन्तव्य राख्नको लागि ने.वि.संघ पूर्व केन्द्रीय सदस्य लावस राईलाई अनुरोध गर्न चाहन्छु।
म पनि बोल्नु बोलेको हुन्छ कि मेरो केही बोल्न आउँदैन। ए सबैलाई जय नेपाल है। मलाई खास केही थाहा छैन, तर पनि मलाई चुनाव चाहिँ थाहा छ है। फेरि यो कार्यक्रममा आयोजना गर्नुभएकोमा तपाईँहरूको चाहिँ धन्यवाद छ। म चाहिँ खास नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्र सदस्य, हामी सबै देखेर मलाई बडा खुसी लाग्छ। आज धेरै मान्छे जस्तो लाग्छ, यस्तो विश्वभरिको हुन्छ नि अब यो क्यामेराहरूले गर्दा विश्वभरि देखिन्छ। तर मैले भन्नु खोजेको खास कुरा के भने नेपाल विद्यार्थी सङ्घले खेल्नुपर्ने भूमिका, नेपाल विद्यार्थी सङ्घ नभइकन त काङ्ग्रेसले गरेको एजेन्डाहरू प्रचार प्रसार गर्ने एजेन्डाहरू चाहिँ कसले प्रचार प्रसार गर्ने त्यो कुरा मेन भूमिका त भइहाल्यो। नेपाल विद्यार्थी सङ्घको भूमिका भनेको चाहिँ काङ्ग्रेसलाई जिताउने भूमिका चाहिँ हाम्रो भूमिका हो खास। मेरो मतलब फेरि काङ्ग्रेसलाई जिताउने भूमिका हाम्रो मात्रै भनेर पार्टीको त होइन, पार्टीको फेरि होइन भन्नु खोजेको होइन कि हाम्रो चाहिँ मेन मुख्य भूमिकै हाम्रो हो।
हामीले गरेको आन्दोलनले स्थापना भएको गणतन्त्र, हामीले गरेको के अरे आन्दोलनले स्थापना भएको चाहिँ कुरा सङ्घीयतामा हाम्रो भूमिकाको कति महत्त्व छ भन्ने कुरा त यो त हामीलाई भन्दा बढी पार्टीको मान्छेलाई बढी थाहा हुनुपर्ने हो। तर यति लामो समयसम्म नेपाल विद्यार्थी सङ्घको पनि के अरे तपाईँको नेतृत्व छैन, अरू भाषाको पनि छैन। यस कारणले गर्दाखेरि के भने नेतृत्व नभएको बेलामा पनि यो हाम्रो विद्यार्थी साथीहरूले यति धेरै के अरे मिहिनेत गरेर एउटा यस्तो किसिमको भूमिका हाम्रो हुनुपर्छ भनेर पार्टीलाई कुरा आग्रह गर्नुको लागि यो कार्यक्रम आयोजना गरेको जस्तो मलाई लाग्छ। यसमा मलाई धेरै खुसी लाग्छ। म धेरै कुरा बोल्न चाहन्न। नेपाल विद्यार्थी सङ्घले अहिलेको स्थितिमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभए पनि धेरै भइसक्यो। अब यो चुनावको जोसहरू चाहिँ स्थानीय इलेक्सनमा बढीभन्दा बढी खटेर कसरी भन्दा कसरी के अरे तपाईँको बढी खटेर तपाईँले हामीले सबैले चाहिँ स्थानीय स्तरमा हाम्रो उम्मेदवारहरूलाई जिताउने प्रयत्न गर्नुको लागि हामीले चाहिँ यो के अरे मैले हजुरलाई के अरे अनुरोध गर्न चाहन्छु। र मैले त्योभन्दा पनि बढी म के भन्न चाहन्छु भने अघि एकजना साथीले भन्नुभयो कि के अरे उमेरको हदबन्दी भनेर उमेरको हदबन्दी अब नहुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो पहिलादेखि। त्यो हुनु हुँदैन, उमेरको हदबन्दी हुनु हुँदैन भनेर हामीले पनि भनिरहेको छौँ, सबैले भनिरहेको छौँ, होइन? त्यस कारणले गर्दा मैले के भने अब यो चुनावको बेलामा अहिले चाहिँ के अरे चैतको फागुनको मसान्तसम्म चाहिँ कमिटी आइसक्ने भनेर भन्दै थियो। अब अहिलेसम्म फागुनको आज कति कति भइसक्यो, 27 गते के भएर आउँदैन, 27 गतेसम्म पनि केही अत्तो पत्तो छैन भनेपछि अब यो चाहिँ चैतसम्म स्थानीय निर्वाचनसम्म चाहिँ यो जान्छ। स्थानीय निर्वाचनभन्दा पछाडि अगाडि नै भइदियो भने त त्यो जोसको साथमा चाहिँ नि अब कमिटीमा बसेको साथीहरू चाहिँ गएर चाहिँ के अरे त्यो चुनावमा सक्रिय भूमिका निर्वाह गर्ने सकिन्थ्यो। तर अब हामीले जोसका साथमा पनि अझै त्यो बहुमत नभए पनि हामी अझै जाने मलाई प्रतिबद्धता लागेको छ। मलाई चुनाव भनेपछि फेरि एकदम रमाइलो लाग्छ। मलाई चाहिँ चुनाव भनेको ठुलो पर्व पनि हो। मैले पनि स्वतन्त्र विद्यार्थीहरूको सभापति हुने बेलामा भयङ्कर रमाइलो गरेर चाहिँ पुरा जितेको हुनाले अब अहिले पनि एकदम रमाइलो ढङ्गबाट हाम्रो चाहिँ पुरा जिम्मेवारी हुन्छ र रमाइलो ढङ्गबाट जितेर स्थानीय स्तरलाई सङ्घीयता, स्थानीय सरकारलाई पनि मजबुत बनाउने र स्थानीय स्तरमा शिक्षाको स्तर पनि के तपाईँको मजबुत बनाउने तरिकाबाट जाने र रोजगारीको अवस्था पनि सिर्जना गर्दै जाने र हाम्रो भूमिका भन्ने मतलब चुनाव मात्रै के अरे जिताउने भूमिका भन्दा पनि हामीले कसरी चाहिँ अवसरहरू सिर्जना गर्ने ठाउँमा पनि हाम्रो भूमिका हुनुपर्छ भन्ने यो आज गोष्ठीको चाहिँ कुरा निष्कर्ष होस् र चुनावमा रमाइलोसँग हामी उपस्थित हुने र बहुत अत्याधिक बहुमतले जिताउने हाम्रो भूमिका हुन्छ भन्दै धन्यवाद, धन्यवाद, जय नेपाल।
धन्यवाद लाओस राईज्यू आफ्नो मन्तव्यको लागि। स्थानीय तहको संरचनामा हामीले देख्छौँ स्थानीय तहमा रोजगारहरूको अभिवृद्धि गर्नको लागि त्यहाँ आर्थिक विषयलाई इनपुट र आउटपुटको माध्यमबाट कसरी विस्तारित गर्न सकिन्छ भन्ने विषयमा पनि, कसरी अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ स्थानीय तहको भन्ने विषयमा पनि हाम्रा साथीहरूले यदि आफ्नो विचार राखिदिनु भयो भने त्यो अझै बढी उपयुक्त हुनेछ। र यसैबिच म ने.वि.संघ पूर्व केन्द्रीय सदस्य शैलेन्द्र शर्मा गौडेललाई पनि म आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब आफ्नो छोटो मन्तव्य राख्नको लागि म पूर्व केन्द्रीय सदस्य नेपाल विद्यार्थी सङ्घ भोला नेपाललाई अनुरोध गर्न चाहन्छु।